सम्मान्य सभामुख महोदय, मिलेनियम च्यालेन्ज कर्पोरेसन एमसिसी आज राष्ट्रिय विवाद र छलफलको विषय बनेको छ। हामीले यसबारे आफ्नो स्थिति स्पष्ट गर्न चाहन्छौँ। एमसिसी नेपालको राष्ट्रियता, सार्वभौमिकता, असंलग्न परराष्ट्र नीति, राष्ट्रिय स्वाभिमान र बृहत राष्ट्रिय हितका विरुद्ध छ। त्यसकारण यसलाई अस्वीकार गरेर जानुपर्छ। अस्वीकार गर्नको निम्ति हाम्रो स्पष्ट र दृढ मत पनि त्यही छ। एमसिसीको सन्दर्भमा कुनै विदेशी अनुदान वा ऋणलाई स्वीकार गर्नुहुन्छ कि हुँदैन भन्ने प्रश्न मुख्य होइन सभामुख महोदय, तर त्योसित जुन प्रकारको नेपालको राष्ट्रियता, सार्वभौमिकता र राष्ट्रिय हित समेतमा आँच पुग्ने शर्तहरू जोडिएका छन्, त्यो अवस्थामा त्यसलाई स्वीकार गर्न हुन्छ कि हुँदैन प्रश्न मुख्य त्यो हो सभामुख महोदय। प्रकट रूपमा एमसिसी एउटा आर्थिक र विकास सम्बन्धी योजना भएको बताइन्छ, तर अमेरिकाका उपविदेश मन्त्री डेभिड जे रान्जले सन् 2019 साल मईमा नेपाल भ्रमणको बेलामा र अमेरिकाका सहायक विदेश राज्य मन्त्री एलिस वेल्सले सन् 2019मा भियतनाममा भ्रमणको बेलामा एमसिसी इन्डो प्यासिफिक रणनीति आइपिएसको नै अङ्ग भएको कुरा बताएका छन्। काठमाडौँ स्थित अमेरिकी दूतावासका एकजना आधिकारिक कार्ल रोड्सले पनि त्यही प्रकारको विचार प्रकट गरेका थिए। आइपिएसको मुख्य उद्देश्य चाइनाको विरुद्धको घेराबन्दी हो सभामुख महोदय, तर त्यसका लागि आइपिएसले नेपाललाई प्रयोग गर्न चाहन्छ। त्यसैले हामीले सैनिक उद्देश्यको लागि कुनै पनि देशले नेपाललाई उपयोग गर्न दिनु नेपालको असंलग्न परराष्ट्र नीतिको विरुद्ध छ र त्यसले हामीले त्यस प्रकारको कुनै पनि सम्झौताको दृढताको साथ विरोध गर्दछौँ सभामुख महोदय। दफा 5.1 को 3 नम्बरमा वर्तमान वा भविष्यमा लागू हुने प्रचलित कानुन वा संयुक्त राज्य अमेरिकाको सरकारको नीति उल्लङ्घन गरेमा र नम्बर 4 मा संयुक्त राष्ट्र अमेरिकाको राष्ट्रिय सुरक्षा हित विपरीतका क्रियाकलापमा संलग्न भएमा त्यो सम्झौता निलम्बन वा समाप्त हुने कुरा बताइएको छ। माथिको दफा 5.1 को र 3 र 4 को शर्तको अर्थ यो हुन्छ कि त्यो सम्झौता पारित भएपछि नेपालले अमेरिकाका अहिले प्रचलित र भविष्यमा लागू हुने प्रचलित कानुनको सीमाभित्र बस्नुपर्नेछ सभामुख महोदय। त्यसको दफा 5.1 को 4 नम्बर बुँदाको अर्थ यो हुन्छ, नेपालले अमेरिकाको सुरक्षा हितको सीमाभित्र रहेर नै काम गर्नुपर्नेछ। त्यो सुरक्षा हितको कुनै परिभाषा दिएको छैन सभामुख महोदय। त्यसकारण त्यसको व्याख्या गर्ने अधिकार अमेरिकालाई नै हुनेछ। त्यसरी नेपाल धेरै सधैँ अमेरिकाको सुरक्षा हित अन्तर्गत नै रहनुपर्नेछ। अमेरिकालाई उक्त सम्झौता अन्तर्गतको कुनै पनि आर्थिक कारोबार उक्त सम्झौताको विपरीत भएको लागेमा सामा ब्याज समेत सम्पूर्ण रकम नेपालले अमेरिकालाई फिर्ता गर्ने व्यवस्था पनि त्यो सम्झौतामा गरिएको छ सभामुख महोदय। एमसिसीको सम्झौताको दफा 5.3 को खमा अन्य जुनसुकै व्यवस्था गरिएको वा अन्यथा अन्य व्यवस्था हेर्ने गरी अन्य कुनै सम्झौता गरिएको भए तापनि त्यसका कतिपय दफाहरू 2.7, 2.8, 3.2, 6, 3.7, 3.8, 5.2, 5.3, 5.4 तथा 6.4 अन्तर्गतका जिम्मेवारीहरू त्यो सम्झौता निलम्बन वा समाप्ति भए पनि नेपालले पालन गर्नुपर्नेछ। त्यसैले नेपालले एकपल्ट त्यो सम्झौता पारित गरेपछि सधैँ त्यसमा नै बाँधिरहनु पर्नेछ। दफा 7.1 मा प्रस्तुत सम्झौता लागू भए पश्चात प्रस्तुत सम्झौता र नेपालको राष्ट्रिय कानुन बाज्यमा प्रस्तुत सम्झौता लागू हुनेछ भनेर लेखिएको छ सभामुख महोदय। उक्त भनाइबाट उक्त सम्झौता नेपालको कानुनभन्दा माथि राखिएको कुरा प्रष्ट छ। कानुनको अर्थ संविधान पनि हुन्छ, त्यसरी त्यो सम्झौता नेपालको संविधानभन्दा पनि माथि भएको कुरा प्रष्ट छ। त्यो सम्झौतालाई नेपालको कानुनभन्दा माथि राखिएको हुनाले त्यसलाई नेपालको सरकारले मात्र निर्णय गरेर प्राप्त भएन। त्यसैले त्यो सम्झौतालाई संसदद्वारा नै पारित गर्ने व्यवस्था गरिएको छ। त्यो सम्झौतालाई संसदले पारित गर्नु देशको लागि अत्यन्त गम्भीर र खतरनाक हुने कुरा प्रष्ट छ। त्यसैले नेकाको त्यो सरकार, त्यो बेलाको सरकार र कर्मचारीहरूले पनि त्यसलाई संसदद्वारा पारित गर्ने अमेरिकी सुझावलाई अस्वीकार गर्न तयार भएनन्। पछि ओली सरकारद्वारा नै त्यो सम्झौतालाई संसदद्वारा पारित गर्ने अमेरिकाको सुझावलाई स्वीकार गरिएको कुरा सञ्चार माध्यमद्वारा खुलेको छ। सभामुख महोदय, अमेरिकाले चीनको हौवा खडा गरेर एमसिसीलाई पारित नगरेमा अमेरिका नेपालप्रतिको अहिलेसम्मको नीतिमा पुनर्विचार गर्ने कुरा बताएको छ। त्यो नाङ्गो प्रकारको धम्की हो। सभामुख महोदय, नेपालले चीनसितको कुनै सम्बन्धको कारणले होइन, एमसिसीबाट नेपालको राष्ट्रियता र सार्वभौमिकता तथा असंलग्न परराष्ट्र नीति तथा नेपालको बृहत राष्ट्रिय हितमा आँच पुग्ने भएको हुनाले नै एमसिसी पूर्ण रूपले खारेज गर्नुपर्छ भनेर विरोध गरेको हो। सभामुख महोदय, एमसिसीलाई संसदद्वारा पारित गराउने अर्थ आत्मघाती हुनेछ सभामुख महोदय। त्यसैले त्यो प्रस्तावलाई सम्मान्य सभामुख मार्फत संसदद्वारा सम्पूर्ण आदरणीय संसदज्यूहरूलाई यो एमसिसीको प्रस्तावलाई खारेज गर्नको निम्ति विनम्र अनुरोध गर्दछु। धन्यवाद।
माननीय श्री